यति बेला हामीले हाम्रो पालिकाको स्थानीय उम्मेदवार पाएका छौँ र हाम्रो सबै मतदाताले इतिहासमा पहिलोपटक हाम्रो पालिकाको उम्मेदवारलाई चाहिँ मतदान गर्न पाउनुभएको छ। यसैमा म चाहिँ खुसी छु। सबै मतदातालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, हामी एकदम निरन्तर कुरा सुनिरहेका छौँ मतदाताका कुरा। के भन्नुहुन्छ यहाँ, कतिको उत्साहित हुनुहुन्छ? जनताले जित्ने कहिले? नेताले त धेरै पटक जितिसके, देशले जित्ने कहिले? हामी मतदातासँग यही विषयमा कुरा गरिरहेका छौँ यति बेला। नमस्ते म्याम, यहाँको परिचय?
नमस्ते। दिलमाया बुढा मगर, कमरेड सिर्जना।
हामीले यसभन्दा अगाडि धेरै पटक मतदान गऱ्यौँ, हाम्रो मतदान दानका दानै भयो। मलाई लाग्छ अब यसपालि जनताले जित्नेछन्, त्यो आशका साथ हामीले मतदान गऱ्यौँ जस्तो लाग्छ। के छ आशा तपाईँको?
मतदान दान मात्रै भएको छैन, यो देशमा व्यवस्था बदलिएको छ, मान्छेहरूको अवस्था बदल्न बाँकी हो। र अहिले यो देशमा चाहिने सुशासन भ्रष्टाचार विरुद्धका लागि यो मतदान भइरहेको छ र विशेष गरी युवा पुस्ता जेनजीहरूको नेतृत्वमा चाहिँ यो कार्यक्रम भइरहेको छ र हामीले समग्र नेपालको विकासका लागि र सुशासन कायम गर्नका लागि, भ्रष्टाचार मुक्त गर्नका लागि र चाहिँ देशमा आर्थिक समृद्ध गर्नका लागि हामीले छनौट गरेका नेतृत्वले, सांसदहरूले यो कुरा चाहिँ गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ र हामीले चाहिँ यो चुनाव
हामी ढुक्क हुन लाग्यो आज धेरै वर्ष भइसक्यो, जनताले जित्ने कहिले? नेताले धेरै पटक जितिसके,
जनताले त तपाईँको चाहिँ 62-63 आन्दोलनमा जनताले जितेकै हो, 10 वर्ष जनयुद्धमा जनताले
तर जनताको काम भएन नि, जनपक्षमा काम भएन नि त। फेरि
काम नभएको भए यो यतिका चाहिँ यिनी के भन्छन् सङ्घीयता नआएको भए जनताको चाहिँ नजिकबाट हुने सरकार, स्थानीय सरकार किन हुन्थ्यो होइन? काम जनताको भएको छ मात्रै हामीले चाहिँ त्यसलाई
तर गुनासो फेरि धेरै छ, तपाईँ भएको छ भन्नुहुन्छ, गुनासो धेरै छ।
नै कामको सुरुवात भएको छ, तर के हो त भन्दाखेरि मान्छेले बुझ्ने कुरामा दृष्टिकोणमा भर पर्ने कुरा हो।
उसो भए नेतृत्व कहाँ चुक्यो? बुझाउन सकेन या जनताले बुझ्न सकेन? कहाँ चुक्यो त नेतृत्व?
अब पहिलो कुरा त के हो भन्दाखेरि हामीले चाहिँ गरेका कामहरू सकारात्मक सोच राख्नु पऱ्यो क्या हरेक कुरामा, होइन? सोच राख्नु पऱ्यो र चाहिँ सधैँ नेगेटिभ मात्रै बुझेर हुँदैन। काम त विगतमा तपाईँको राणा शासनको स्थिति हेर्नुहोस्, पञ्चायतको स्थिति हेर्नुहोस्, त्यसपछि चाहिँ अहिले बहुदल आइसकेपछि पनि चाहिँको स्थिति हेर्नुहोस् र अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा आइपुग्दाखेरि विकासको र सुशासनको कामलाई चाहिँ तपाईँहरू डिफरेन्स गर्नुहोस् न, फरक छुट्याउनुहोस् न, मूल्याङ्कन गर्नुहोस् न।
त्यो जनताले छुट्याउन कुनै ऊ जनताको हातमा छोडिदिउँ र यसपालि चाहिँ आफ्नो मतदान सुरक्षित गर्नुभयो तपाईँले पनि मलाई लाग्छ। यहाँको कुरा गर्दाखेरि अब के छ आश यसपालि, यसभन्दा पछि?
कस्तो आश?
मतदान दिन दिइसकेपछि अब हाम्रो देशमा जुन राजनीतिक अस्थिरता छ, तपाईँ के आशका साथ मतदान गर्दै हुनुहुन्थ्यो यता गरिसक्नु भएको छ?
अस्थिर भएको चाहिँ यो देशलाई चाहिँ थिरमा बदल्नका लागि, रूपान्तरण गर्नका लागि हामीले चाहिँ मतदान गरेका छौँ। यो देशमा चाहिँ अब तारामय देश बनाएर एकचोटि कम्युनिस्टको शासन सत्ता सञ्चालन गरेर देशलाई चाहिँ सुशासनतर्फ लिने, विकास निर्माणतिर लग्ने, आर्थिक समृद्धितिर लग्ने, त्यो चाहिँ लिने चाहिँ प्रतिबद्धता र त्यो आशा अपेक्षासहित हामीले चाहिँ मतदान गरेका छौँ।
हस्, धन्यवाद प्रतिक्रियाको लागि।
ल, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक, हामी एकदमै चाहिँ मतदाताका कुरा सुनिरहेका छौँ। मतदाताको एकदम उत्साहजनक खुसीका साथ मतदान गर्नुभएको छ, तर देश खुसी छैन। हाम्रो नेतृत्वलाई हामी खबरदारी गर्न चाहन्छौँ। जसले यो देश हाँक्न सक्छ त्यसले जित्नुपर्छ। आज नेताले धेरै पटक जितिसके, देशले जित्ने कहिले?